दर्शकबिन, फोहोरै फोहोरले अस्तव्यस्त बनेको काठमाडौँको न्यु रोडलाई सफा गर्दै मेयर बालेन शाहको टिम। न्यु रोड क्षेत्रलाई सफा गरेको खुसियालीमा सबैले गरे बालेनको तारिफ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर काठमाडौँ महानगरपालिकाको टिमले यसरी फोहोरहरूको सङ्कलन गरिरहेको छ। यसरी यहाँनिर
हो दर्शकबिन, चुनावको बेलामा फोहोर व्यवस्थापनको विषयलाई उठाएर चर्चा कमाएका मेयर बालेन शाहले त्यो बेला आफूले गरेको बाचालाई यसरी पुरा गर्दैछन्। बालेन शाहले न्यु रोड क्षेत्रलाई मात्र होइन, काठमाडौँको हरेक क्षेत्रलाई सफा सिँगार गरेर चिटिक्क पारिरहेका छन्। तर आज हामी तपाईहरूलाई न्यु रोड क्षेत्रमा कसरी काम भइरहेको छ भनेर देखाउन लागिरहेका छौँ। दर्शकबिन, बालेन शाहले फोहोर व्यवस्थापनमा गरेको कार्य देखेर सबैले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा देख्न चाहेको कुरा समेत खुलाएका छन्। काठमाडौँ महानगरपालिकाको नगर प्रमुखमा मेयर बालेन शाह निर्वाचित भएपछि फोहोर व्यवस्थापनमा सुधार ल्याउने मार्ग स्पष्ट देखिन्छ र नागरिकहरूको सक्रिय सहभागिता र सरकारी नीतिहरूले यो क्षेत्रलाई थप प्रभावकारी बनाउन मद्दत पुर्याइरहेका छन्।
दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर जुन यो न्यु रोड क्षेत्रमा यसरी काठमाडौँ महानगरपालिकाको टिमले यसरी सरसफाइ गरिरहेको छ। यहाँनिर एकजना दिदी हुनुहुन्छ र त्यसै गरी यता अगाडि एकजना दिदी अर्को दिदी पनि हुनुहुन्छ र यता पछाडि दुईजना दाईहरू हुनुहुन्छ। यसरी यहाँनिर धमाधम न्यु रोड क्षेत्रमा सरसफाइ गरिरहनु भएको छ। यसरी यहाँनिर कामहरू भइरहेको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। उहाँ दाईहरूसँग कुराकानी गर्नको लागि म तपाईँहरूलाई लिएर जाँदैछु। उहाँहरूसँग केही कुराहरू बुझौँ र उहाँहरूको बारेमा नै जानकारीहरू राखौँ। दाइ, तपाईँहरूसँग एकछिन छोटो कुराकानी गरौँ। दाइ, यो कति बजीदेखि काम गरिरहनु भएको छ यसरी?
भन्नुहोस्, कति बजेदेखि?
हजुर, कति बजीदेखि काम?
हामी बिहान 9 बजेदेखिबाट बेलुका 5 बजीसम्म।
तपाईँहरू यो न्यु रोडमा चाहिँ कुन कुन बेलामा सरसफाइ गर्नुहुन्छ? दिनमा कतिपल्ट जति सरसफाइ गर्नुहुन्छ होला?
दिनमा हामी यो न्यु रोडमा त होइन।
5 बजेसम्म गर्छौँ अहिले, 10 बजेदेखिको।
5 बजीदेखि 10 बजीसम्म गर्नुहुन्छ।
ए होइन, 10 बजेदेखि 5 बजेसम्म गर्छौँ। बिहान 10 बजेदेखिको सुरु हुन्छ, बेलुका 5 बजेसम्म गर्छौँ हामी।
हजुर। ए, तपाईँहरूको यो क्षेत्रमा चाहिँ यति नै जाना हो कि अरू पनि हुनुहुन्छ?
हामी यति नै छौँ, यो विशेषको लागि भनेर खटाइएको हामी 4जना चाहिँ।
हजुर
हजुरको अब यो दमकलदेखि सुरु गर्छौँ, यो खिचा पोखरीभित्र जान्छौँ, न्यु रोड गेट जान्छौँ, त्यहाँबाट फर्केर आएर यता इन्द्र चोक जान्छौँ, इन्द्र चोकबाट फेरि फर्केर आउँछौँ र यता लगन चोकसम्म जान्छौँ, अनि फेरि फर्केर दमकलै आउँछौँ हामी।
हजुर हजुर हजुर। कति भयो तपाईँहरूले यसरी यहाँनिर सरसफाइको काम गर्नुभएको चाहिँ?
एक वर्ष समथिङ, एक डेढ वर्ष हुन आँट्यो।
1-1.5 वर्ष जति हुन लाग्यो। तपाईँहरू यहाँनिर चाहिँ अब एकछिन हाम्रो दिदीसँग कुराकानी गरौँ न। यहाँनिर काम गरेर तपाईँ कतिको सन्तुष्ट मिलिरहेछ तपाईँलाई?
सन्तुष्ट यस्तो काम
सन्तुष्ट भनेको त त्यस्तै हो, मान्छेहरूले हेप्छन्, नराम्रो काम गरेको भन्छन्, हेप्छन् तिनीहरूले।
यस्तो अब होइन, काम सन्तुष्टि भन्दा पनि काम हो, काम गर्नुपर्छ होइन।
हजुर, एकछिन यहाँनिर एकजना दाइ यो बाइक रोकेर बसिरहनु भएको रहेछ, दाइसँग कुराकानी गर्नु पर्यो। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
यो ठाउँमा यस्तो कलरहरू लागेको यो कति दिन भएछ दाइ?
लगभग यस्तो यो ठाउँमा कलर लाग्यो एक महिना जति हुन लाग्यो।
एक महिना हुन लागिसक्यो यो ठाउँमा कलर लागेको होइन?
हजुर।
पहिला चाहिँ कस्तो थियो यहाँनिर?
अब पहिलाको महल र अहिलेको महलै छुट्टै छ नि। अब हजुरहरूले पनि हेर्दा नि थाहा पाउँछ नि पहिलाको महल कस्तो थियो, भिडभाड पार्किङहरूले गर्दा कति अस्तव्यस्त थियो। अहिले हेर्नु न, तारहरू हटाएको छ। अहिले पहिलाको भन्दा त धेरै सुविधा राम्रो छ नि त अहिले त रोडै।
बालेन शाहले त न्यु रोडमा चमत्कार गरेका छन् भनेको थिए, साँच्चीकै यो देखिन्छ चमत्कार गरेकै रहेछ त।
अब यो त चमत्कारै हो नि एउटा हिसाबले त। पहिला कस्तो थियो यो रोड, अहिले कस्तो छ, अब हजुरहरूले हेर्दा नि थाहा हुन्छ नि। अब बालेन शाहले गर्नुभएको थियो, चमत्कारै हो नि यो त होइन र।
है के छ खबर? ठिक छ? तिमीले बालेन शाहलाई चिनेको छ? चिनेको छैन? कति वर्ष भयो?
म 10।
युट्युबहरू फेसबुकहरू केही चलाउँछौ, केही हेर्छौ, युट्युबहरू हेर्छौ? बालेन शाहलाई चिनेको छैन?
छैन।
ए बरा, बालेन शाह त मेयर हो नि यो काठमाडौँको,
हो,
थाहा छैन है? ऱ्यापहरू सुन्दैनौ? कसको सुन्छौ ऱ्याप चाहिँ?
म भिटेनको र के अरे जीवको।
ए तिमी जीवको फ्यान हो? तिमीलाई ऱ्याप पनि हान्न आउँछ है? आउँछ? ल यसो अलिअलि यसो हानिदेऊ न, त्यसो दुई चार यसो ऱ्याप यसो सुनिदिउँ न। आउँदैन? ल
यो सफा गर्दाखेरि बाटो हिँड्ने मान्छेदेखि सर्वसाधारणदेखि लिएर त्यो पसलहरू उहाँहरूकै लागि त राम्रो हुन्छ भनेर गरेका हौँ नि त।
हजुर।
त्यो बुझ्नुहुन्न क्या, उहाँहरू सोच्नुहुन्छ पसलभित्र सफा भए भयो, बाहिर जेसुकै होस्।
भित्रदेखिको फोहोर सबै ल्याएर बाटोमा फाल्नुहुन्छ। यसो नगर्नु भनेर हामी हरेक दिन भन्दै हिँडेका हुन्छौँ क्या। हामी यो दुईचोटि यो बाटो हिँड्यौँ भने दुईचोटि उहाँहरूलाई भनेका हुन्छौँ।
यो बाटोहरू अहिले जुन तपाईँले सफा गर्दै गरिरहनु भएको छ नि, यो दिनमा कतिपटक गर्नुहुन्छ तपाईँहरूले?
हामी दुई राउन्ड आउँछौँ।
कति कति घन्टाको ग्यापमा गर्नुहुन्छ तपाईँहरू?
यो त्यही अब हामी यहाँबाट हजुर किचा पोखरी जान्छौँ होइन, किचा पोखरी गएपछि न्यु रोड जस 1-1.5 घन्टाको उसमा हामी यो घुमेका हुन्छौँ।
हजुर। ए यो राउन्ड चाहिँ घुमिरहनु भएको हुन्छ, बेलुकासम्मै घुमिरहनु भएको हुन्छ।
घुमिरहन्छौँ, घुमिरहन्छौँ, हामी घुमिरहन्छौँ। अनि उहाँहरूले चाहिँ अब हामी एकचोटि आउँदा उहाँहरूले अब टिपेर गयौँ नि, अब फर्केर आउँदा पनि उहाँहरूको त्यो भित्र सफा गरेको फोहोर बाहिर थाहा।
हजुर
अब हामीलाई त एक डेढ वर्ष भयो काम गरेको, कसले कहाँ फोहोर फाल्छ हामीलाई त्यो थाहा भइसक्यो नि त होइन।
हजुर।
अनि यो हजुरले यसो नगरिदिनुहोस् भन्दा हामी फाल्छौँ, बाटोमै फाल्छौँ भन्नुहुन्छ क्या। अनि जबसम्म उहाँहरू यो सोच, मान्छेको सोच परिवर्तन नभइकन चाहिँ यो केही नहुने रहेछ भन्ने बुझ्यौँ क्या। त्यही हो सन्तुष्टि त अब बालेन सरले काम दिनुभएको छ, त्यसमा त सन्तुष्टि नै छौँ। अब
यतातिर चाहिँ जुन यो पसलको अगाडि चाहिँ आफै यसरी चाहिँ सरसफाइ गरिरहनु भएको छ जुन यो पसलको दाइले यस्तो किसिमको छ, यहाँनिर चाहिँ पुरै गरिरहनु भएको छ, दर्शकबिन देख्न सक्नुहुन्छ।